11 जात गोष्ठीबाट उहाँहरूले पहिला नै सल्लाह गरेर आउनुभएको रहेछ कि उहाँहरूको जनजाति महासङ्घ छ र महासङ्घकोबाट एकैजनाले यस सभालाई सम्बोधन गर्ने उहाँहरूको विचारलाई पनि हामी स्वागत गर्छौँ र हामी विभिन्न जात गोष्ठीलाई होइन, उहाँहरूले सल्लाह गरे मुताबिक उहाँहरू जनजाति महासङ्घका सभापति एम. एस. राईज्यूलाई सम्पूर्ण महासङ्घको पक्षबाट आफ्नो विचार यस सर्वदलीय सभामा राखिदिने तपाईँलाई हामी समय 10 मिनट दिनेछौँ। धन्यवाद।
गोर्खा भारतीय जनजाति महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आजको मुख्य विषय स्थायी राजनैतिक समाधान कुनै एउटा संस्था वा कुनै एउटा राजनैतिक दलसँग मात्र सम्बन्धित नभएर यो सम्पूर्ण गोर्खा समुदायको भविष्यसँग जोडिएको विषय हो। सँगसँगै एसटी 65% गोर्खाको 11 जातको वञ्चितकरणको सच्याउने मुद्दा पनि हो। हाम्रो माग दुई बुँदे माग रहेको छ। समस्त गोर्खा समुदायको स्थायी एवं संवैधानिक राजनैतिक समाधान र दोस्रो छुटेका 11वटा गोर्खा समुदायलाई अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त। महासचिव श्री रोशन गिरीले भन्नुभयो, 2024को माननीय गृहमन्त्रीसितको कुरा गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो, यो त हो जाएगा, 11 जातको एसटी त हो जाएगा, यसमा कुनै अप्ठ्यारो कुरै छैन। छुटेका 11वटा गोर्खा समुदायलाई अनुसूचित जनजातिको सूचीमा अविलम्ब अन्तर्भुक्त गराउनु, जसको दस्तावेज सरकार समक्ष पूर्णतया तयार छ। अब यसको अनुमोदन गर्नु मात्र बाँकी छ। यो भइसकेको छ, यसलाई रोक्ने कुनै कारणै छैन। जनजातिको सूचीमा छुटेका 11 गोर्खा समुदायलाई अन्तर्भुक्त गराउने माग ऐतिहासिक एवं संवैधानिक न्यायको विषय हो। यो कुनै नयाँ विषय, विशेष अधिकारको माग होइन, तर यो सम्बन्धित 11वटै समुदाय भुजेल, गुरुङ, मगर, नेवार, जोगी, खस, खम्बुराई, सुनार, थामी, हिमाल, देवानले ऐतिहासिक कालदेखि नै आफ्नो छुट्टै जातीय संस्कृति तथा सामाजिक पहिचान कायम राख्दै आएका छन्। यो देश स्वतन्त्र हुनुभन्दा अघिदेखि नै ऐतिहासिक दस्तावेज, अघि डाक्टर भुजेलले नै उल्लेख गर्नुभयो, तथा जनगणनाका तथ्यहरूले यी सबै समुदायहरूलाई हिल ट्राइब अनि प्रिमिटिभ ट्राइब जस्ता वर्गीकरण राखिएको पाइन्छन्। तर सन् 1950को एसटी अर्डरले यही हुलबाट केवल दुई समुदायलाई मात्र जनजातिको सूचीमा अन्तर्भुक्त गरेर बाँकी 13वटा समुदायको ऐतिहासिक पहिचान र अवस्थालाई अनदेखा गरेर वञ्चित गरेको छ। त्यसैले आज यो मागलाई केवल आरक्षण प्राप्त गर्ने मागको रूपमा मात्र हेर्नु हुँदैन। यो माग मुख्यतः पहिचान, समानता, सामाजिक न्याय साथै ऐतिहासिक वञ्चितीकरणलाई सच्याउने माग हो। अब यस विषयलाई प्राथमिकता दिनु किन आवश्यक छ? हामी विगत 76 वर्ष, 76 वर्ष, तीन पुस्ता 76 वर्षदेखि सबै दृष्टिकोणबाट वञ्चित भई यस गरी त विलुप्त हुने सङ्घारमा पुगिसकेका छौँ। विलुप्त हुने सङ्घारमा पुगिसकेका छौँ हामी 11 जाति। यो छुटेका गोर्खा समुदायका आउने पिँढीका सन्तान साथै युवाहरूलाई सामाजिक न्यायबाट अब हेरबेर वञ्चित गराउन कदापि सकिँदैन। यी युवा सन्तानहरूलाई आजै शिक्षा र रोजगारको खाँचो छ, जो आफ्नो जातिका जीविका धान्न विदेशतिर पलायन हुन बाध्य भइरहेछ। आर्थिक रूपमा कमजोर वर्गका परिवारलाई आजै सरकारी कल्याणकारी सहुलियतको तथा विकासको खाँचो छ। त्यसैले बृहत राजनीतिक उद्देश्य सँगसँगै एसटी अन्तर्गत सूचीकृत हुन नितान्त आवश्यक छ। स्थायी संवैधानिक राजनीतिक समाधान यो समस्त गोर्खा समुदायको दीर्घकालीन राजनीतिक तथा प्रशासनिक आकांक्षासित जोडिएको गम्भीर विषय हो। त्यसैले हाम्रो एसटीको दर्जा अनि स्थायी राजनीतिक समाधानको साझा कार्यसूची तयार गरौँ। एकातिर एसटी दर्जाको मान्यता सामाजिक, आर्थिक, सांस्कृतिक अनि धार्मिक न्यायको संवैधानिक विषय हो भने अर्कातिर स्थायी राजनीतिक समाधान समस्त गोर्खा समुदायको चिनारीको दीर्घकालीन संवैधानिक माग हो। यी दुई विषयलाई एकाअर्कासँग शर्तको रूपमा जोड्नु हुँदैन। हामीलाई एसटी साथै स्थायी संवैधानिक व्यवस्था दुवैको समाधान चाहिएको छ। त्यसैले हामी सबैको साझा आधार पनि अवश्य एउटै हुनुपर्छ। त्यसैले हामी सबैको साझा आधार पनि अवश्य एउटै हुनुपर्छ। त्यो साझा आधार हो माननीय प्रधानमन्त्रीले यसअघि पटक पटक आफ्नो चुनावी सम्बोधनमा, सम्भाषणमा वचन दिएअनुसार साथै माननीय गृहमन्त्रीले 21 मई 2026मा सुकुनामा अबको 6 महिनामा, 6 महिनाभित्र छुटेका 11वटा गोर्खा समुदायलाई जनजातिमा अन्तर्भुक्त अनि समस्त गोर्खालाई स्थायी राजनीतिक एवं संवैधानिक समाधान गर्ने प्रतिबद्धता माननीय गृहमन्त्रीको भाषणमा राजनीतिक साझा एजेन्डा बनाउन असमर्थ भएको खण्डमा राजनीतिक साझा न्यूनतम एजेन्डा बनाउन असमर्थ भएको खण्डमा एसटीको मुद्दा बिथोलिए, एसटीको मुद्दा बिथोलिए असहमति मतभेद जनाउनेहरूले जिम्मेवारी पनि वहन गर्नु पर्यो। साथै जनता समक्ष जवाबदेही पनि हुनुपर्छ। आज यहाँ उपस्थित साथै पिपिएसको माग गर्ने अनुपस्थित पार्टीहरू एकमत नभएर माननीय होम मिनिस्टरले 21 मेको दिन तोकेको 6 महिनाभित्र सीमा समयभित्र पनि पार भएन भने 65% जनताको, 11 जातको 65% जनताको आक्रोश झेल्न पनि तयार बस्नुपर्छ। विगत 76 वर्षदेखि अवहेलित, वञ्चित, निष्कासिएको जीवनयापन गर्ने 11 जातका युवा विगत 76 वर्षदेखि दलित, वञ्चित, अवहेलित भएर निष्कासिएको जीवनयापन गर्ने 11 जातका युवा तथा अहिलेको भाषामा भन्ने हो भने जेनजीहरूको भविष्य बारेमा चिन्तन मनन गर्ने समय यही नै हो। ढिलो भएर जाने हुन्छ। इतिहासले हामीलाई महत्त्वपूर्ण पाठ सिकाएको छ। जब हामी विभाजित हुन्छौँ, हाम्रो आवाज, मागहरू, जायज मागहरू कमजोर हुन्छन्। जब हामी एकबद्ध हुन्छौँ, हाम्रो आवाज शक्तिशाली हुन्छ। त्यसैले अब समय आएको छ, सबै राजनीतिक दलहरू विचारधारा र मतभेदभन्दा माथि उठेर गोर्खा जनताको साझा एजेन्डा लिएर अघि बढ्ने। 11वटा छुटेका गोर्खा समुदायका लागि एसटी दर्जालाई अनि स्थायी राजनीतिक समाधानलाई संवैधानिक र सामाजिक न्यायका लागि माननीय गृहमन्त्रीले वचन दिएअनुसार अबको आउँदो 4 महिनाभित्र फत्ते भइहाल्ने एजेन्डा बनाऊ। अबको 4 महिनाभित्र फत्ते गर्ने एजेन्डा बनाइहाल्नु, नत्र भने धेरै ढिलो भएर जानेछ। यो दुवै उद्देश्यलाई एकता, परिपक्वता, संवैधानिक आस्था र लोकतान्त्रिक दृढताका साथ अघि बढाउँ। हाम्रो सन्देश सरल हुनुपर्छ। अविलम्ब न्यायोचित समाधान अनि प्रत्येक गोर्खा समुदायको लागि सुरक्षित, सम्मानित र एकबद्ध भविष्य। अन्तमा महासङ्घको तर्फबाट सर्वदलीय बैठक समक्ष राजनीतिक अन्तमा महासङ्घको तर्फबाट सर्वदलीय बैठक समक्ष राजनीतिक मतभेद सुन्नुहुन्छ होला, राजनीतिक मतभेदभन्दा माथि उठेर दार्जिलिङका जनतालाई एउटा साझा दिशा प्रदान गर्न अपिल गर्दछु। स्थायी राजनीतिक समाधानका लागि एक हौँ, एसटी न्यायका लागि एक हौँ, समस्त गोर्खाको भविष्यका लागि एक हौँ। धन्यवाद।